Welcome to Bull House Investment everyone. र बजारमा हामीले आज पनि ड्रप नै पाएका छौँ है। बजार कन्टिन्युअस ड्रपमा नै छ। बजारमा केही पनि अप्पर साइडमा हामीले मोमेन्टम देखेका छैनौँ। लास्ट ट्रेडिङ डे हामीले हेर्ने हो, जहिले मार्केट ग्रिन भएको थियो भने जुन 18 को दिन थियो है। जुन 19 देखि आज जुन 29 भइसकेको छ, आजसम्म पनि बजारले कुनै पनि ग्रिन क्यान्डलस्टिकको फर्मेसन चाहिँ दिन सकेको छैन है त। सो रिसेन्ट टाइममा हामीले बजारलाई हेर्छौँ भने बजार एकदमै नै नेगेटिभ नै भइराखेको छ होइन। सर्ट पिरियड अफ टाइममा कुनै पनि रिभर्सल सिग्नल्सहरू नै बजारले दिइराखेको छैन। यति ठुलो सपोर्टको छेउछाउ आयो, सानो रियाक्सन दियो बजारले 2 दिन है, त्यही पनि ट्रेडिङ भोल्युम यता पनि 3 अरब 3.5 अरब भन्दा केही पनि हामीले फरकै पाइराखेको थिएनौँ। त्यसपछि बजार सिधै नै ड्र्याग भएर कहाँ आएको छ भन्दा हामीले मेन्सन गरिरहने सपोर्टको एरियातिर है। अब यो सपोर्टको एरियाहरू कहाँ छन्, कसो छ होइन, बजारले के गर्छ, यो सबै कुराहरू हामी हजुरहरूलाई मेन्सन नै गर्नेछौँ आजको भिडियोमा है त। सो बजार आज एकदमै ड्राई नै छ, भोल्युम एकदमै लो छ, जम्मा 2.6 अरबको ट्रेडिङ भोल्युम छ होइन। सबैभन्दा धेरै भोल्युम आउने स्टकहरू नै 7-8 करोडभन्दा माथिको ट्रेडिङ टर्नओभर नै आएको छैन भनेपछि बजार पुरै नै ड्राई छ, ट्रेडिङ सेन्टिमेन्ट्स केही पनि देखिएको छैन बजारमा भन्ने खालकै अहिले रिसेन्ट टाइममा प्रेजेन्ट गरेको छ बजारले। सो यस्तो सिचुएसनमा चाहिँ अलिकति क्यास म्यानेजमेन्टलाई प्रायोरिटीमा राख्नै पर्यो। मैले भनिराखेको छु बारम्बार, 2 हप्ता अगाडिदेखिको भिडियो हेर्ने हो भने क्यास म्यानेजमेन्ट बाहेक भिडियो नै छैन होइन। किन्नको लागि पनि कि त यहाँको गुड रिभर्सल कि त यसको ब्रेकआउट भनिराखेको थिएँ। अब यसको ब्रेकडाउनै दियो बजारले भनेपछि चाहिँ अब आफ्नो होइन जुन अर्को नेक्स्ट सपोर्टिङ एरिया हुन्छ यतातिर हामीले चाहिँ कुर्नै पर्ने देखिएको छ है। सो एभ्री एङ्गलबाट बजारले के कस्तो इन्डिकेसन दिइराखेको छ हामी आजको भिडियोमा आवरली बेसिस, डेली बेसिस, इन्डिकेटर्समा के छ, ब्रोकरहरूको मेजर बाइङ सेलिङ के छ, सबै कुराहरू डिस्कस गर्ने नै छौँ है त। र जो जो नयाँ हुनुहुन्छ सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरूले हाम्रो फ्री टेक्निकल एनालाइसिसको कोर्स लिइसक्नु भएको छ भने आजबाट हाम्रो अब पेड क्लासेसहरू सुरु हुँदैछ है। रजिस्ट्रेसन सबैजनाले गर्नुभएको छ, जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्थ्यो है। यो क्लासमा चाहिँ के के कभर हुन्छ सर, हामीले अरू पनि सोध्न पाइन्छ पाइँदैन, सबैजनाको क्वेरिज थियो है। म तपाईँहरूको एकचोटि यो क्वेरिजहरू क्लियर गरिदिन्छु, त्यसपछि हामी मार्केट एनालाइसिसमा जाउँ है। यो जुन हाम्रो क्लासेसहरू रन हुँदैछ यो भनेको मात्रै तपाईँहरू आउने सिक्ने बेसिक लेभलको मान्छेले मात्रै जोइन गर्न मिल्ने भन्ने केही पनि छैन है। यहाँनिर हामीले गोल्डको पनि डिस्कसन गर्छौँ, सिल्भरको पनि डिस्कसन गर्छौँ, नेप्सेको त अभियस भइ नै हाल्यो होइन, स्टकहरू पनि कुनमा पोटेन्सियल छ, यो सबै भनेको सेकेन्डरी पार्ट हो। तपाईँहरूलाई एउटा बेसिक टेक्निकल एनालाइसिसको क्लासेसहरू, स्मार्ट मनी कन्सेप्ट, फन्डामेन्टलको बेसिक्सहरू सबै नै दिइहाल्छौँ। त्यो सँगसँगै होइन अगाडिको चाँदीको र्यालीमा हामीले कसैलाई पनि छुटाएका थिएनौँ किन्न इन्ट्रेस्टेडहरूलाई। अब फेरि चाँदीले लगभग लगभग 30-40 पर्सेन्टेजको चाहिँ ड्रप दिइसकेको छ, चार्ट हेर्नुहुन्छ भने है। सुनले पनि राम्रो ड्रप दिइसकेको छ, अलमोस्ट 25 to 30% चान्स उनको। सो यस्तो बेला चाहिँ कसरी अपर्च्युनिटीहरू ग्र्याब गर्न सकिन्छ होइन, कुन मेटल्सहरू बाई गर्ने कि स्टक नै एडिसन्सको लागि हेर्ने कि, यस्ता यस्ता कुराहरू पनि सबै नै हामी क्लासमा नै डिस्कस गर्नेछौँ। सो जो कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ हजुरहरू क्लासेसको लागि, तपाईँहरूले आज फाइनल डे छ यो कलको लागि है। सो 9761426257मा चाहिँ हजुरहरू सबैजनाले सम्पर्क गर्न सक्नुहुन्छ। अर तपाईँहरूले सिधै नै हाम्रो यहाँनिर चाहिँ यो लिङ्कमा क्लिक गरेर त्यहाँनिर भएको एडमिन पेजमा जसलाई पनि मेसेज गर्दा चाहिँ सजिलो हुन्छ भने त्यहाँबाट गरे पनि हुन्छ है। ल तपाईँहरूको अब स्टक क्वेरिजहरू पनि हामी अन्तिममा हेर्ने नै छौँ है। क्लासको लागि आज अन्तिम दिन हो, मैले रिमाइन्डर दिइहालेँ हजुरहरू सबैजनालाई। सिधै नै यो नम्बरमा हजुरहरूले सम्पर्क गरेर इन्ट्रेस्टेड हुनुहुन्छ भने रजिस्टर गर्नु होला है त। ओके ल बजारलाई हेरौँ है। बजारमा के छ, आवरली टाइम फ्रेममा पुरै नै हामीले सपोर्ट लेभललाई नै ब्रेकडाउन भएको पायौँ है। यहाँबाट केही पनि रिभर्सल सिग्नल्सहरू बजारले दिनै सकेन, केही पनि रिभर्सल होइन त्यो लेभलमा हामीले देख्दै देखेनौँ भनेपछि पोजिटिभ इन्डिकेसन आवरली टाइम फ्रेमले दिएन। सपोर्ट लेभल जुन एउटा ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो, टेस्ट गर्न खोज्यो, सस्टेन हुन सकेन, तल नै आयो है। अब यो सस्टेन नभएपछि बारम्बार मेन्सन गरिराखेको कुरा के छ, यो सपोर्टको लेभल आसपास बजारले क्लियरली नै हिट गर्न सक्छ होइन। यो हिट गरिसकेपछि है यहाँनिर एकदमै धेरै कुराहरू छन् तपाईँहरूले याद गर्नुपर्ने यस्तो बेलामा है। राम्रै ड्र्याग दिन पनि सक्छ बजारले ओभरअल सिचुएसन्सहरू ठिक भएन भने। त्यो कारणले अबको बजारले यो लेभल टेस्ट दिइसकेपछि लगभग लगभग 90% सेयर भनौँ अहिलेको लागि एउटा बाउन्स दिन्छ बजारले। यही आसपासको एरियाबाट बजारले 90% सेयर एउटा बाउन्स दिन्छ। त्यो बाउन्स दिँदाखेरि चाहिँ यो लेभलहरूलाई ब्रेक गर्न सकेन होइन। यतिको लेभललाई याद गर्नु होला, 2710 आसपासको लेभल अन एन एभरेज है म्याक्सिमम लेभलमा, त्यसलाई ब्रेक गरेर माथि जान सक्दैन भने क्यासलाई चाहिँ प्रपर म्यानेज गरेर आफ्नो ब्याकअप पर्सेन्टेज, क्यास पर्सेन्टेज चाहिँ बढाउनु होला है। यो चाहिँ एउटा क्लियर सजेसन छ सबैजनालाई, क्यास म्यानेजमेन्ट एकदमै निड छ। यो लेभलमा आउँदाखेरि एउटा रिभर्सल सिग्नल दिँदा बरु एभरेजिङ गर्न सकिन्छ, त्यसपछि माथि जाँदा रिजेक्सन दियो भने त्यसपछि चाहिँ क्यास म्यानेज गर्नै पर्छ है। सो यो लेभलमा चाहिँ एभरेजिङको लागि, एडिसन्सको लागि हजुरहरूले हेर्न पनि सकिन्छ है। बजार किन्नै हुँदैन, ओहो खतमै भयो, बर्बादै भयो भन्ने खालको सिचुएसन केही पनि होइन, तर मार्केटको ट्रेन्ड हुन्छ, त्यो ट्रेन्डलाई चाहिँ हामीले फलो गर्नै पर्छ है त। अर्को डेली टाइम फ्रेममा पनि त्यही नै छ, मेजर सपोर्ट्सको एरियाहरूलाई ब्रेक गरिसकेको छ बजारले। आवरली टाइम फ्रेममा रिभर्सल दिएन भने डेली टाइम फ्रेमको सपोर्ट अलिकति तल्लो रिजन अर्थात् 2530तिर आसपासमा देखिने हो है। त्यो कुरा पनि हामीले याद चाहिँ गर्नुपर्छ, किनभने वर्स्ट केसलाई पनि प्रिपेयर गर्ने हो। बेस्ट केस सिनारीहरू त छँदैछ नि हामीलाई होइन। फर्स्ट लेभल भनेको 2820देखि 2870को छ, सेकेन्ड लेभल भनेको लगभग 2960देखि होइन हाम्रो 3000 आसपासको छ। सो बेस्ट केसलाई आत्तिनु पर्दैन, वर्स्ट केसको लागि चाहिँ हामी तयारी नै भएर बस्छौँ है। बेस्ट केसमा त पोर्टफोलियोमा स्टक भए चाहिँ बढी नै हाल्यो, ठिक छ होइन। अब आरएसआईको मोमेन्टम 23मा छ, केही न केही बाउन्स हामीले एक्सपेक्ट गर्नै सक्छौँ होइन। लोएस्ट रिजनमा आइसकेको छ रिसेन्ट टाइममा, धेरै समयपछि आएको है। पहिलाको 2470 80को लेभल हुँदाखेरि त्यता आएको थियो होला मोमेन्टम इन्डिकेटर, अहिले बल्ल आएको छ। भोल्युम वाइज बजार पुरै नै ड्राई छ, सो भोल्युममा हामीले केही पनि एक्सपेक्ट गरेनौँ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्छौँ भने सेलिङ सिग्नल्सहरू भ्यालिड नै देखिएको छ, यहाँ बाइङ सिग्नल्स हामीले पाएनौँ है। ल अब अर्को के छ त मोमेन्टमकै कुरा गर्दाखेरि हामीले 20 दिनको एभरेज मोमेन्टमभन्दा बजारलाई तलै पाएका छौँ है। सुपर ट्रेन्डबाट सेलिङ सिग्नल्स छ, लोवर ब्यान्डलाई पुस गर्दै पुरै नै बियरिस ट्रेन्ड देखाइराखेको छ बजारले रिसेन्ट टाइममा भनेपछि अब एग्रेसिभ सर्ट टर्म क्रेडिटमा चल्ने ट्रेडरहरूको लागि गाह्रो अवस्था हो यो। क्यासमै चल्नेलाई पनि गाह्रै हो, तर क्रेडिटमा चल्नेलाई अब त्यही माथि असार होइन, क्लोजिङ प्रेसर छुट्टै नै प्रेसर छ अहिले बजारमा, हामीले त्यो फिल पनि गरिराखेको छौँ होइन। 2690 टु 2710को रिजनलाई बजारले सस्टेन गर्न सकेन भने you should weight भन्ने देखिन्छ एकदमै क्विक ट्रेडरको लागि है। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू पनि हेरौँला। आज बजार के भयो त? आज बजार 16 अङ्कले घटेको छ है। 6वटा स्टकहरू जिएचएल, एनएमबी, एनएमएफबिएस, एसकेएचएल, समता, उएवा जस्ता स्टक्सहरूमा केही पनि चेन्जेस छैन। 240वटा स्टकमा ड्रप छ भने 29 स्टकमा आज इन्क्रिमेन्ट छ। टप 10 गेनर्समा आज हामीले हेर्छौँ भने टिपिकेएचएल है, अनि अर्को भनेको यामलिङ, अर्को भनेको हाम्रो स्नो रिभर्स लिमिटेड होइन, अर्को भनेको धौलागिरी। ओके, यो चाहिँ आइपिओ होइन, यो तिनवटा आइपिओ रिसेन्टली राम्रो इन्क्रिमेन्टमा छन्। आज एलएसएल, नेपाल रिपब्लिक मिडिया यस्ता यस्ता कम्पनीजहरूमा केही न केही गेन्स हामीले पाएका छौँ है। अब टप 10 लुजर्सको कुरा गर्छौँ भने एसएमएफबिएस, सोपन फार्मास्युटिकल, एएचएल, एसआइपिडिएल, केएचपिएल होइन, सिवाइसिएल, होटल फरेस्टिन जस्ता स्टकहरू 3 to 5 पर्सेन्टेजसम्मको ड्रपमा क्लोज भएको देखिन्छ। आजको टप 10 टर्नओभरमा छन् ग्लोबल आइम ब्याङ्क 8 करोड, सोपन फार्मास्युटिकल 8 करोड, एनआरएन 8 करोड, रिलायन्स स्पिनिङ मिलमा पनि 8 करोड छ, एकेजेसिएलमा पनि 8 करोड, सिटी होटलमा होइन 7 करोड, अपी 6 करोड 90 लाख होइन, सास ऊर्जा, सिएफसिएल, एसओ प्यानल 5 करोड आसपासकै कारोबारमा आज टुङ्गिएको छ भने 2.6 अरबको टोटल कारोबार आज भएको देखिन्छ। ओके, अरू के छ अब? नर्मल छ प्रि ओपन सेसनको मार्केट होइन, 5 अङ्कले घट्यो। क्लोजिङमा त अब राम्रै 15-16 अङ्ककै गिरावट हामीले पायौँ होइन। ल अब मेजर ब्रोकरहरूको के छ त आजको बाइङ सेलिङ, यो कुरालाई पनि एकचोटि हामीले हेरौँ होइन। आज नासा सेक्युरिटिज 58 नम्बर ब्रोकरलाई हेर्छौँ भने आज बाइङ अलिकति धेरै छ होइन, 44को सेलिङ अलिकति देखिन्छ। ओपल सेक्युरिटिज अब मोस्टली डिभेन्चरै ट्रेड भएको हुनुपर्छ यहाँबाट होइन। अनलाइनमा केही छैन, नोबेलमा पनि केही छैन, आर्य तारामा पनि केही छैन। सो नर्मल छ है आज, एकदमै नर्मल छ। ब्रोकरको ट्रेड समरीमा गएर 58 नम्बरलाई हामीले हेरौँ। ग्लोबल आइम ब्याङ्क किनेको छ 58ले लगभग 2.5 करोडको, बेचेको छ सोपन फार्मास्युटिकल 1.66 सिआरको है। 44 नम्बरले के गरेको छ? अपी किनबेच गरेको छ, केही पनि छैन। क्यापिटल म्याक्सले के छ? युएमएचएल किन्यो, एकेजेसिएल सेल गरेको छ। ब्लु चिप सेक्युरिटिजले के गर्यो आज भन्दा सिएफसिएल किन्यो, साहस ऊर्जा बेच्यो, नर्मल छ। कसैले पनि ठुलो अब ट्रान्ज्याक्सनै छैन छनलाई होइन। राम्रो कारोबार चाहिँ आज कुनै पनि ब्रोकरमा कुनै पनि इन्डिभिजुअल स्टकमा भएको पाइएन है। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू के के छन् हामी हेर्नतिर लागौँ है। जो जो पनि नयाँ हुनुहुन्छ हजुरहरूले सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई। र मार्केट घटिरहेको छ, कस्तो खाले भिडियो चाहिराखेको छ होइन, जुनले हजुरहरूको चाहिँ एउटा सेन्टिमेन्टलाई सपोर्ट गरोस्, कुन सेक्टरको कुन तरिकाको होइन के जान्न मन छ त्यो चाहिँ हजुरहरूले कमेन्ट गर्नु होला है।
र तपाईँहरू हाम्रो क्लासेसहरू अब आज अन्तिम दिन रहेको छ रजिस्ट्रेसन्सको लागि है। सो जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ 9761426257मा वाट्सएपमा डिरेक्टली हजुरहरूले मेसेज गर्नु होला है। Everything from investing to learning सबै नै हाम्रो क्लासमा चाहिँ डिस्कस गर्छौँ है हामीले। ल अब के छ हामी सर नमस्ते, सानिमा for long term, Sanima for long term bank हेर्दै हुनुहुन्छ भने आत्तिनु पर्दैन, ठिक छ ब्याङ्क है। बजारको मोमेन्टमभन्दा अलिक फरक अवस्थामै छ किनभने रिपोर्ट्सहरू ठिकै पब्लिस गरेको छ सानिमा ब्याङ्कले। फर्स्ट लेभल अफ सपोर्ट यो ब्याङ्कको कुरा गर्ने हो भने 340देखि 50 नै हो, बाइजोन 1मा छ, सेकेन्ड बाइजोन 315भन्दा मुनि हुन्छ है। सो फर्स्ट लेभल अफ एकुमुलेसन्सको लागि ठिक छ, फर्स्ट लेभल अफ एडिसन्सलाई राम्रै बाइङ जोनमा देखिन्छ यो स्टक, फर्स्ट एडिसन्स ठिक हो। एनइडिपी एन्ड एसवाई प्यानलको सर thank you भन्नुभएको छ, you're welcome. SY प्यानलमा सर्ट टर्म ट्रेड हो भने चाहिँ एउटा बाउन्स आओस्, यो ब्रेक गर्छ भने अनि किन्नु होला होइन, होइन भने वेट गर्दा नै जित्न सकिन्छ होइन, किनभने ट्रेडरले त अलिकति हेरेरै किन्नु पर्यो। अब यो अलरेडी छ तपाईँसँग भने 695को स्टप लस छ, 800देखि 840को टार्गेट छ है। सोलु हाइड्रो पावरको भनिदिनु न भन्नुभएको छ, SOHL। ल सोलु हाइड्रो पावरमा पनि त्यही छ, 600को स्टप लसमा 660को फर्स्ट टार्गेट, 735 आसपासको सेकेन्ड टार्गेट है। बिएचसिएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ, बिएचसिएलको लागि फर्स्ट टार्गेट भनेको 620 आसपासको देखिन्छ है। नाइस भिडियो भन्नुभएको छ, thank you so much हजुरलाई। राधिको किन टप 10मा परेन सर भन्नुभएको छ। राधिको चाहिँ ओभरअल हामीले मिड टर्म लङ टर्म सबै हेर्दाखेरि चाहिँ जस रिसेन्ट टाइममा चाहिँ राम्रो छ है यो स्टक। नाइस एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। आकाश श्रेष्ठजी thank you so much हजुरलाई पनि है, thank you for nice analysis भन्नुभएको छ, thank you so much हजुरलाई पनि फर गुड कमेन्ट्स। गजेन्द्र बस्नेतजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। वाउ राईजी हजुरलाई पनि thank you so much for love reactions. र ललित थापाजी हजुरलाई पनि thank you so much for love reactions है त। ल thank you everyone for so much love and support है। कसैको कमेन्ट छुट्यो यहाँ? ओके, सिटी होटलको भन्नुभएको रहेछ। ल सिटी होटलमा के छ? सिटी होटल नर्मल छ है, 450 to 60को टार्गेट सेट गर्न सक्नुहुन्छ हजुरले। एचआइडिसिएल र एचआरएलको टार्गेट, ओके एचआरएलको टार्गेट सेट गर्नुहुन्छ भने 625को हो होइन। एचआइडिसिएलको कुरा गरौँ, एचआइडिसिएलको कुरा गर्नुहुन्छ भने यसको तपाईँको 270देखि 80को टार्गेट सेट गर्न सकिन्छ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरिजहरू भए कमेन्ट गर्नु होला र हाम्रो च्यानलमा जो कोही पनि नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गर्नु होला। लास्ट डे फर क्लासको रजिस्ट्रेसन, सो कोही पनि छुट्नु भएको छ भने you can register है त। Happy trading everyone.